2026मा अन्डर 5 लाखमा 160 सिसी सेगमेन्टमा सबैभन्दा बेस्ट बाइक तपाईँ खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि आज मैले दुईवटा सबैभन्दा बेस्ट बाइक लिएर आएको छु। TVS Apache RTR 160 4V USD version, जुन भर्खर नेपालमा लन्च भएको छ र पहिल्यैदेखि नेपालमा आइरहेको बजाज पल्सर N 160 USD dual channel ABS भएको बाइक। यी दुई बाइक मध्ये चाहिँ कुन बाइक किन्दाखेरि सबभन्दा बेस्ट हुनसक्छ र यो दुवै बाइकमा भएको डिफ्रेन्ट फिचर्सहरू के कस्तो रहेको छ, पावर पर्फर्मेन्सदेखि लिएर यसमा स्पेसल फिचर्स के छ र यो बाइक मध्ये कुन चाहिँ बाइक बेस्ट हुनसक्छ र प्राइसको डिफ्रेन्ट कति रहेको छ, आजको स्पेसल भिडियोमा हामी यो दुई बाइक मध्ये कुन चाहिँ बेस्ट छ भनेर भिडियो अन्तिममा हामी तपाईँलाई भन्नेछौँ र फुल्ली डिटेल्समा यी दुवै बाइकको चाहिँ इन्फर्मेसन तपाईँहरूलाई दिनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म नछुटाइकन धैर्य भएर हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अन्य सोसियल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। फर्स्ट अफ अल, टिभीएस कम्पनीले लामो समयपछि धेरै ठुलो अपडेट नेपालमा लिएर आएको छ। TVS Apache RTR 160 4V USD version नेपालमा लन्च भएको छ। त्यसको फुल अपडेट रिभ्यू हाम्रो च्यानलमा अलरेडी हामीले अपडेट गरिसकेका छौँ। माथिबाट आइरहेको भिडियोको लिङ्कबाट टिभीएस अपाची आरटिआर सँगै अन्य कम्पनीको पनि भिडियो अपडेटहरू हेर्न सक्नुहुनेछ या मोटर प्यासन युट्युब च्यानल पनि भिजिट गरेर अन्य जानकारी लिन सक्नुहुनेछ। तर आज हामी स्पेसल गरेर TVS Apache RTR 160 4V USD version र बजाज एन 160 युएसडी भर्जनमा डिफ्रेन्ट प्राइसदेखि लिएर यसको फिचर्सहरू के कस्तो रहेको छ जानौँ है त। सो फर्स्ट, TVS Apache RTR 160 4V USD version र बजाज पल्सर एन 160मा सिमिलर फिचर्स वाइज हेर्ने हो भने दुवैमा एलइडी हेडल्याम्प सेटअप रहेको छ र दुवै बाइकमा चाहिँ सेम एलइडी हेडल्याम्प, प्रोजेक्टर हेडल्याम्प प्रयोग गरिएको छ विथ एलइडी डिआरएल भने साइड लाइट पनि एलइडी दुवै बाइकमा प्रयोग गरिएको छ। टेल ल्याम्प पनि एलइडी पाउन सक्नुहुनेछ र दुवै बाइकमा युएसडी सस्पेन्सन रहेको छ र दुवै बाइकमा रियरमा मोनोसक सस्पेन्सन प्रयोग भएको छ। र अरू सिमिलरिटी हेर्ने भने कम्पनी फिटेड लेगार्डदेखि लिएर साइड गार्ड आउने गर्दछ र दुवै बाइकमा सिमिलर फिचर्स भनेको side stand unit cut off पनि रहेको छ र दुवै बाइकमा सिमिलरिटी अरू कुरामा हेर्ने हो भने इन्जिन पनि इएफआई भर्जनमा BS6 OBD2 भर्जनको नै रहेको छ। TVS Apache RTR 160 4V USD version र बजाज पल्सर एन 160को डिफ्रेन्ट वाइज हेर्ने हो भने चाहिँ यी दुवै बाइकमा डिफ्रेन्ट भएको यसको फुल्ली डिजिटल मिटरमै डिफ्रेन्ट देख्न सकिन्छ। अपाची आरटिआर 160 4V भर्जनमा अहिले न्यू अपडेट चाहिँ भनेको यसको तपाईँले टिएफटी डिस्प्ले पाउन सक्नुहुन्छ with turn by turn navigation, Bluetooth navigation, त्यो पनि मल्टिपल फङ्सनदेखि लिएर मल्टिपल कलर प्रयोग गरिएको छ टिएफटी डिस्प्लेमा। र यसमा गियर इन्डिकेटरदेखि लिएर यसमा कम्पनी स्पिडोमिटर र फ्युल गेजदेखि लिएर सम्पूर्ण कुराहरू यसमा फुल्ली डिजिटल मिटरमै देख्न सक्नुहुनेछ। र अर्को बजाज पल्सर एन 160मा भने तपाईँले सामान्य एलसिडी फुल्ली डिजिटल मिटर पाउन सक्नुहुन्छ, जसमा कम्पनी तर्फबाट फुल्ली डिजिटल मिटरमा गियर इन्डिकेटरदेखि लिएर ब्लुटुथ नेभिगेसन, कल एसएमएस अलर्टदेखि लिएर यसमा कम्पनीले चाहिँ दिएको फिचर्स भनेको यसमा तपाईँको माइलेज कति दिइरहेको छ, फ्युल कति बाँकी छ भन्ने कुरा र कुन राइडिङ मोडमा तपाईँले बाइक चलाइराख्नु भएको छ, त्यो सम्पूर्ण फुल्ली डिजिटल मिटरमा देख्न सक्नुहुन्छ। यो फिचर्स चाहिँ तपाईँले बजाज पल्सर एन 160मा मात्र नभएर अपाचे आरटिआर 160मा पनि देख्न सक्नुहुनेछ। यसमा डिफ्रेन्ट वाइज हेर्ने हो भने चाहिँ यी दुवै बाइकमा डिफ्रेन्ट भनेको राइडिङ मोड चाहिँ बजाज पल्सर एन 160मा रहेको छैन, यसमा एबिएसको मोड दिएको छ। राइडिङ मोड भने आरटिआर 160 4Vमा दिएको छ। TVS Apache RTR 160 4V नेपालमा बजाज पल्सर एन 160 भन्दा धेरै फिचर्स र न्यू डिजाइन प्लस धेरै कुराहरू लिएर आएको छ। त्यस कारणले बजाज पल्सर एन 160 भन्दा फिचर्स वाइज चाहिँ एकदम बेटर नै रहेको छ। किन रहेको छ, म भिडियो अन्त्यमा पक्कै पनि तपाईँलाई बताउने छु। प्राइस डिफ्रेन्ट हेर्ने हो भने 3000को प्राइस डिफ्रेन्ट रहेको छ। टिभीएस अपाचे आरटिआर 160 चाहिँ नेपालमा 4V USD version 4,29,900मा लन्च भएको छ भने स्टिल बजाज पल्सर एन 160को प्राइस बढेर 4,32,900 रुपियाँ भएको छ। TVS Apache RTR 160 4V version र बजाज पल्सर N 160 dual ABS version चाहिँ नेपालमा यसको इन्जिन वाइज डिफ्रेन्ट हेर्ने हो भने चाहिँ इन्जिनमा धेरै कुरा डिफ्रेन्ट रहेको छ। Even TVS Apache RTR 160 4V new update भर्जनमा oil cooling system प्रयोग गरिएको छ भने बजाज पल्सर एन 160मा एयर कुलिङ सिस्टम रहेको छ। र यसमा यसको भल्भ पनि डिफ्रेन्ट रहेको छ, जसमा डिस्प्लेसमेन्ट पनि तपाईँले डिफ्रेन्ट पाउन सक्नुहुन्छ। टिभीएस अपाचे आरटिआर 160मा डिस्प्लेसमेन्ट मात्र 159.7 सिसीको रहेको छ भने बजाज पल्सरको चाहिँ यसमा तपाईँले एन 160मा 164.82 सिसीको डिस्प्लेसमेन्ट देख्न सक्नुहुन्छ। र दुवै बाइकमा डिफ्रेन्ट वाइज हेर्ने हो भने single cylinder four stroke four valve engine चाहिँ टिभीएस अपाचे आरटिआरमा रहेको छ भने बजाज पल्सर एन 160मा चाहिँ single cylinder four stroke two valve BS6 OBD2 version engine प्रयोग गरेको देख्न सकिन्छ।
टिभीएस अपाचे RTR 160 4V version चाहिँ बजाज पल्सर N160 भन्दा बेटर रहेको छ इन्जिनको पावर पर्फर्मेन्सको तुलनामा, किनभने यसमा म्याक्सिमम पावर पर्फर्मेन्सहरू अपग्रेड भएको छ, जसमा कम्पनीले 17.55 पिएसको साथमा 9250 आरपिएम यसको म्याक्स पावर क्लेम गरेको छ स्पोर्ट मोडमा भने। यसको कुन मोडमा तपाईँले राइडिङ गर्नुहुन्छ, त्यो अनुसार यसको म्याक्सिमम टर्क र यसको पावर चाहिँ डिफ्रेन्ट हुनेवाला छ दुवै बाइकमा। र यसको म्याक्सिमम टर्क भने टिभीएस आरटिआर 160मा चाहिँ 14.73 एनएमको साथमा 7500 आरपिएम रहेको छ। त्यसै गरी बजाज पल्सर N160मा चाहिँ 15.68 पिएसको साथमा 8750 आरपिएम यसको चाहिँ म्याक्स पावर रहेको छ भने 14.65 एनएमको साथमा 6750 आरपिएम यसको म्याक्स टर्क रहेको छ। पावर पर्फर्मेन्स वाइज हेर्ने हो भने चाहिँ यसमा चाहिँ सबभन्दा बेटर चाहिँ टिभीएस अपाचे आरटिआर अगाडि निस्किन्छ। र दुवै बाइकमा डिफ्रेन्ट वाइज हेर्ने हो भने चाहिँ यसमा तपाईँले एबिएस मोड पाउन सक्नुहुन्छ बजाज पल्सर N160मा तिनवटा, जसमा रेड, रेन, अफरोड गरेर रहेको छ भने तिनवटा इन्जिनको मोड पाउन सक्नुहुन्छ टिभीएस अपाचे आरटिआर 160 4Vमा, जसमा स्पोर्ट, अर्बन र रेन रहेको छ। टिभीएस अपाचे आरटिआर 160 4V र बजाज पल्सर N160मा डिफ्रेन्ट यसको लिभरमा पनि पाउन सक्नुहुन्छ। एडजस्टेबल लिभर चाहिँ टिभीएस कम्पनीले पहिल्यैदेखि प्रोभाइड गरिरहेको छ, त्यो स्टिल अहिले पनि कन्टिन्यू गरेको छ भने बजाजमा तपाईँले एडजस्टेबल लिभर पाउन सक्नुहुँदैन कम्पनी तर्फबाट। र यसमा भने assist plus silver clutch plate Bajaj Pulsar N160मा प्रयोग भएको छ। Conventional weight multiple clutch plate चाहिँ टिभीएस अपाचे आरटिआरमा प्रयोग भएको छ। र यसको सिमिलरिटी मैले अघि नै भनिसकेँ, दुवै बाइकमा चाहिँ तपाईँले 37 एमएमको गोल्डन युएसडी सस्पेन्सन पाउन सक्नुहुन्छ फ्रन्टमा भने। रियरमा भने कम्पनी तर्फबाट सोवा मोनोसक सस्पेन्सन आरटिआर 4V 160मा प्रयोग भएको छ। नाइट्रो मोनोसक चाहिँ बजाज पल्सर N160मा प्रयोग गरिएको छ। टिभीएस अपाचे आरटिआर 160 र बजाज पल्सर N160को च्यासिस सेटअप पनि डिफ्रेन्ट रहेको छ। डबल क्याटल स्प्लिट साइक्रो भन्ने च्यासिस सेटअप चाहिँ तपाईँले टिभीएस अपाचे आरटिआरमा देख्न सक्नुहुन्छ भने बजाज पल्सर N160मा ट्युबुलर फ्रेम च्यासिस सेटअप रहेको छ। दुवैमा फ्युल ट्याङ्क क्यापेसिटी पनि डिफ्रेन्ट रहेको छ। 14 लिटरको म्यासिभ फ्युल ट्याङ्क क्यापेसिटी पल्सर N160मा पाउन सक्नुहुन्छ भने आरटिआर 160मा 12 लिटरको मात्र रहेको छ। 2 लिटरले चाहिँ ज्यादा तपाईँले N160मा पाउन सक्नुहुन्छ। यो डिफ्रेन्ट रह्यो। अरू डिफ्रेन्ट हेर्ने हो भने ग्राउन्ड क्लियरेन्समा चाहिँ पल्सर N160 पछाडि रहेको छ, जसमा 165 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ भने आरटिआर 160 4Vमा चाहिँ तपाईँले 180 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। 800 एमएमको सिट हाइट रहेको छ आरटिआर 160 4Vमा भने 795 एमएमको सिट हाइट चाहिँ पल्सर N160मा रहेको छ। र माइलेज वाइजको डिफ्रेन्ट हेर्ने हो भने चाहिँ माइलेज चाहिँ बजाज पल्सर N160कै बेटर रहेको छ, किनभने अपाचे आरटिआर 1मा तपाईँले 35देखि 40 किलोमिटर पर लिटर माइलेज पाउन सक्नुहुन्छ कम्पनी क्लेम अनुसार भने बजाज पल्सर N160मा चाहिँ 45देखि 50 किलोमिटर पर लिटर माइलेज रहेको छ कम्पनी क्लेम गरे अनुसार। अन the road mileage तपाईँले पाउने भनेको पल्सर N160मा 45को प्लस माइलेज पाउन सक्नुहुन्छ अन the highway. यदि अन the highway तपाईँले आरटिआर 160 चलाउनुहुन्छ भने 40 प्लस माइलेज चाहिँ अवश्य पनि पाउन सक्नुहुनेछ। टिभीएस अपाचे आरटिआरमा चाहिँ गजबको फिचर्स दिएको छ। यदि तपाईँले ट्राफिकमा बाइक स्टप गरेर रोक्नुभयो र तपाईँको बाइक चाबी अनै छ भने चाहिँ तपाईँले लिभर खिचिदिएको भरमा बाइक स्टार्ट हुन्छ, तर पल्सर N160मा त्यो फिचर्स रहेको छैन। यो चाहिँ एक्स्ट्रा फिचर्स तपाईँले अपाचे आरटिआरमा पाउन सक्नुहुन्छ। तर टायर वाइज हेर्ने हो भने चाहिँ टिभीएस अपाचे आरटिआर अलिकति पछाडि नै रहेको छ। 90 बाई 90 टायर साइज फ्रन्टमा प्रयोग गरेको छ भने रियरमा 130 बाई 70को रहेको छ। र दुवै बाइकमा एलोय बेस भने 17 इन्चकै पाउन सक्नुहुन्छ रियर र फ्रन्टमा नै। र टायरको साइज अनुसार चाहिँ N160 नै बेटर रहेको छ यसमा, जसमा 100 बाई 80को टायर साइज फ्रन्टमा प्रयोग गरिएको छ भने रियरमा चाहिँ 130 बाई 70को रहेको छ। र दुवै बाइकमा ट्युबलेस टायर प्रयोग गरिएको छ। दुवै बाइकमा तपाईँले म्यानुअल गियर बक्स भने 5 स्पिडको पाउन सक्नुहुन्छ र स्टार्ट मेकानिजम पनि सेम नै रहेको छ, ओन्ली सेल्फ स्टार्ट मेकानिजम देख्न सक्नुहुनेछ। र टिभीएस अपाचे आरटिआरमा स्पेसल कुरा हेर्ने हो भने यसमा तपाईँले सिङ्गल सिट देख्न सक्नुहुन्छ विथ स्प्लिट यसको चाहिँ ह्यान्डल ग्रिप रहेको छ भने N160मा चाहिँ कम्पनीले स्प्लिट सिट प्रयोग गरेको छ र स्प्लिटमा यसको चाहिँ रियरको ह्यान्डल ग्रिप रहेको छ। सो टिभीएस अपाचे आरटिआर 160 4V version र बजाज पल्सर N160मा कुन चाहिँ बेटर छ भनेर हेर्ने हो भने चाहिँ फिचर्स वाइज र न्यू टेक्नोलोजी अनुसार चाहिँ र पावर पर्फर्मेन्स अनुसार हेर्ने हो भने टिभीएस अपाचे आरटिआर एकदमै बेटर रहेको छ। तर तपाईँलाई माइलेज पनि चाहिएको छ, अलिक स्पोर्टिनेस भएको डिजाइन भएको बाइक तपाईँलाई मनपर्छ भने यसको तुलनामा चाहिँ टिभीएस अपाचे आरटिआर भन्दा चाहिँ बजाज पल्सर N160 धेरै बेटर रहेको छ। र तपाईँलाई लाइट वेट बाइक मनपर्छ भने टिभीएस अपाचे आरटिआर बेस्ट हुनसक्छ, किनभने कर्ब वेट मात्र 186 केजी रहेको छ। यसको सिट हाइट भने तर अलिकति बढी नै रहेको छ, 800 एमएमको सिट हाइट रहेको छ। 5.5 हाइट तपाईँको छ, 5'3बाट 5.5 छ भने मजाले राइड गर्न सक्नुहुन्छ। र N160 चाहिँ तपाईँले 5 फिटदेखि लिएर मजाले राइड गर्न सक्नुहुन्छ। मात्र 795 एमएमको सिट हाइट रहेको छ र 152 केजी रहेको छ। यो चाहिँ हेभी वेट रहेको छ। थोरै एक्सपेन्सिभ प्राइसलाई इग्नोर गरेर हेर्ने हो भने माइलेज र स्पोर्टी लुक्सको डिजाइन अनुसार चाहिँ पल्सर N160 नै सबैभन्दा बेटर अप्सन रहेको छ।
टिभीएस कम्पनीले दिएको यसको एक्जस्ट भने तपाईँले आउटर एक्जस्ट देख्न सक्नुहुन्छ। एन 160मा तपाईँले अन्डर बेली एक्जस्ट देख्न सक्नुहुनेछ। यो डिफ्रेन्ट रहेको छ। र यो बाइकमा चाहिँ तपाईँले टिभीएस अपाची आरटिआरमा एक्स्ट्रा फिचर्सहरू पनि देख्न सक्नुहुनेछ, जसमा टिएफटी डिस्प्ले प्रयोग गरिएको छ। यसमा टर्न बाई टर्न नेभिगेसनदेखि लिएर ब्लुटुथ नेभिगेसनदेखि लिएर कल एसएमएस अलर्टदेखि लिएर सम्पूर्ण कुराहरू टिएफटी डिस्प्लेमा देख्न सक्नुहुन्छ। साथै दुवै बाइकमा तपाईँले युएसडी सस्पेन्सनसँगै युएसडी चार्जर पनि पाउन सक्नुहुन्छ सी टाइपको। र दुवै बाइकमा डिफ्रेन्ट भनेको माइलेजकै रहेको छ। बेटर माइलेज चाहिन्छ भने एन 160 तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँलाई माइलेज कम भए नि हुन्छ, तर पावर धेरै चाहिएको छ भने पल्सर एन 160 छोडेर तपाईँले आरटिआर 160 USD version 4B चाहिँ चुज गर्न सक्नुहुनेछ। बजाज पल्सर एन 160को जस्तो लुक्स र डिजाइन, स्पोर्टी भाइब्स चाहिँ मलाई टिभीएस अपाची आरटिआरबाट त्यति आएको जस्तो चाहिँ मलाई महसुस भएन। तपाईँलाई कस्तो लाग्छ, कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। स्पेसली कपी पेस्ट गरिएको जस्तो पनि देख्न सकिन्छ। टिभीएस अपाची आरटिआरमा चाहिँ त्यस्तो आई लाइटको डिजाइन डिआरएल दिन खोजिएको छ, तर त्यति म्याचअप गरेको चाहिँ मलाई त्यति फिल लागेन, जुन चाहिँ बजाज पल्सर एन 160मा चाहिँ आइलाइनरको जुन एलइडी डिआरएल रहेको छ, एकदम म्याचअप गरिरहेको छ। एडभान्स फिचर्स हेर्ने हो भने चाहिँ टिभीएस अपाची आरटिआर धेरै बेटर रहेको छ, जसमा चाहिँ तपाईँले युएसडी सस्पेन्सन मात्र नभएर, टिएफटी डिस्प्ले मात्र नभएर एडजस्टेबल लिभर पनि पाउनुहुन्छ। त्यो एकदम राम्रो पक्ष हो। र अर्को कुरा भनेको यसमा तपाईँले ट्राफिकहरूमा लिभर खिचेको भरमा आफै बाइक स्टार्ट हुन्छ। र अर्को भनेको यसमा जिएसटीको सिस्टम पनि प्रयोग गरिएको छ। त्यो भनेको धेरै राम्रो कुरा छ। र माइलेजको तुलनामा चाहिँ एन 160 नै बेटर रहेको छ। र यसमा फिचर्सहरू कम भए पनि प्राइस अनुसार चाहिँ यो बाइक आफ्नो प्राइस सेगमेन्टमा बेस्ट रहेको छ। बजाज पल्सर एन 160 र टिभीएस अपाची आरटिआर 160 नि आफ्नो प्राइस सेगमेन्टमा फिचर्स अनुसार सबैभन्दा बेस्ट नै रहेको छ। बजाज पल्सर एन 160 र टिभीएस अपाची आरटिआर जुनसुकै लिए पनि माइलेज र यसको पावर पर्फर्मेन्स भने यसको राइडिङ मोड अनुसार र एबिएसको मोड अनुसार डिफ्रेन्ट देख्न सक्नुहुन्छ। र तपाईँले कसरी चलाउनुहुन्छ, रोड प्रेजेन्स कस्तो छ, त्यो अनुसार पनि डिफ्रेन्ट रहनेवाला छ। र यो दुवै बाइक लिँदै गर्दाखेरि आफ्टर सेल्स सर्भिस पनि हेर्नुपर्ने हुन्छ। आफ्टर सेल्स सर्भिस हेर्ने हो भने बजाज कम्पनीको धेरै राम्रो रहेको छ टिभीएस कम्पनीको तुलनामा। एक्सपेन्सिभ खर्च चाहिँ तपाईँले टिभीएस कम्पनीको बाइक किन्दाखेरि धेरै एक्सपेन्सिभ खर्च आउँछ। टिभीएस कम्पनीको बाइकमा तपाईँले पार्ट पूर्जा फेर्दाखेरि भनेको टाइममा नपाउने र पाइहाल्यो भने पनि एक्सपेन्सिभ खर्चहरू गर्नुपर्ने यस्ता समस्याहरू, झन्झटहरू रहेको छ। स्टिल अहिले पनि त्यो प्रब्लम छ। तर तपाईँले पल्सर एन 160हरू किन्नुहुन्छ या बजाजको बाइक किन्नुहुन्छ भने त्यस्तो झन्झट चाहिँ अहिले त्यो रहेको छैन। तपाईँले आफ्टर सेल सर्भिस राम्रो देख्न सक्नुहुनेछ। बजाज पल्सर एन 160 किने पनि, अपाची आरटिआर किने पनि तपाईँको पर्पज कुन हो, त्यो अनुसार किन्नु होला। यदि तपाईँ यो बाइक मन पर्यो, टिभीएस अपाची आरटिआर मन पर्यो या बजाज पल्सर एन 160 मन पर्यो भने तपाईँसँग फुल क्यास छैन भने फाइनेन्सिङ सुविधा मार्फत पनि आफूलाई मन परेको बाइक आफ्नो कम्पनी तर्फबाट घर लैजान सक्नुहुनेछ, जुन चाहिँ तपाईँले 40%, 50%, 60% down payment गरेर 36 मन्थको लागि, 24 मन्थको लागि र 12 मन्थको लागि फाइनेन्सिङ सुविधा लिन सक्नुहुन्छ। जुनसुकै कम्पनी भए पनि फाइनेन्सिङ सुविधा भने उत्तिकै रहेको छ, सेम नै रहेको छ। र तपाईँले 12%को इन्ट्रेस्ट रेटमा आसपासको चाहिँ तपाईँले इन्ट्रेस्ट रेट इएमआई डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। सो ओभरअल बजाज पल्सर एन 160 भन्दा कैयौँ गुणा बेटर चाहिँ टिभीएस अपाची आरटिआर 160 नै रहेको छ। यसको फिचर्स, यसको पावर पर्फर्मेन्स हेर्ने हो भने चाहिँ बेटर नै रहेको छ। इभन मलाई चाहिँ लुक्स र डिजाइन, पावर पर्फर्मेन्स कम भए पनि, कमै फिचर्स भए पनि स्पोर्टी डिजाइन प्लस यसको माइलेज अनुसार चाहिँ मलाई पल्सर एन 160 नै बेटर लाग्यो। तपाईँलाई चाहिँ कुन बाइक बेटर लाग्छ र यो दुवै बाइकमा भएको राम्रो नराम्रो पक्षदेखि लिएर फाइनेन्सियल सुविधाहरू तपाईँलाई मैले बताइसकेको छु। र यो बाइकमध्ये कुन बेस्ट लाग्छ, आजको भिडियो के कस्तो लाग्यो, कमेन्ट बक्समा भन्नु सक्नुहुनेछ। र बाइक किनिसकेपछि केही अनुभव छ भने पनि त्यो पक्कै पनि सेयर गर्नुहोला। र आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासन युट्युब च्यानललाई हौसला दिन नबिर्सिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउने नै छौँ। आजलाई भने म बिदा हुन्छु।